रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कैलाली, कञ्चनपुर र बागलुङमा र्यापिड टेस्टको प्रक्रिया अगाडि बढाउने सरकारको निर्णय। एक स्थानीय तहबाट अर्कोमा आउजाउ गर्न प्रतिबन्ध। संक्रमणको दोस्रो चरण सुरु भएको विश्लेषणसहित सावधानीका साथ क्वारेन्टिनमा बसिदिन सर्वसाधारणलाई स्वास्थ्य मन्त्रालयको अपील। 4 जना संक्रमित भेटिएसँगै सुदूरपश्चिम प्रदेश उच्च जोखिममा। लकडाउनले खाद्य सामग्री आयातमा समस्या भएपछि काठमाडौँ उपत्यकाका गाई किसान समस्यामा भन्छन् सरकारले तत्काल विकल्प नदिए गोठबाट गाई फुकाउनुको विकल्प छैन। भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 61,000 नाग्यो। स्पेनमा महामारी उच्च बिन्दुमा। र फिफाद्वारा ओलम्पिक फुटबलमा सहभागी खेलाडीको उमेर परिमार्जन, 24 वर्ष उमेरकाले पनि अब टोकियो ओलम्पिक खेल्न पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले कोरोनाबाट अति प्रभावित सुदूरपश्चिमका दुई जिल्ला कैलाली र कञ्चनपुर तथा गण्डकी प्रदेशको बागलुङमा र्यापिड टेस्टको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। काठमाडौँको बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले अति प्रभावित तीन जिल्लामा र्यापिड टेस्टको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। शंकास्पद व्यक्ति तथा विदेशबाट फर्किएकाको परिवारका सदस्यलाई र्यापिड टेस्ट गर्ने र पोजिटिभ देखिए पीसीआर मेसिनबाट रिकन्फर्म गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो।
कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य संक्रमित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले र्यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, त्यस्तो र्यापिड टेस्ट गर्ने र त्यसको आधारबाट संक्रमित भएका शंका भएका व्यक्तिहरूलाई चाहिँ पीसीआर विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शंकामा भएको संक्रमित व्यक्ति फेरि प्रभावित संक्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। र जो जो जोखिममा छन्, सम्भाव्य संक्रमित भएको भन्ने लाग्छ, उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
बैठकले लकडाउनलाई प्रभावकारी बनाउन एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा आवागमनमा प्रतिबन्ध लगाउने निर्णय पनि गरेको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउनेतर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको संक्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ।
त्यस्तै विपदका समयमा कार्यक्षेत्रमा खटिने स्वास्थ्यकर्मीको बीमा र प्रोत्साहन भत्तासँगै आवश्यक उपकरण यथाशक्य छिटो उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। स्वास्थ्य सेवालाई अवरोध र बाधा उत्पन्न गराउनेलाई तत्काल कारवाही प्रक्रिया अघि बढाउन पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। बैठकले फौजदारी कसुर तथा सजाय निर्धारण समितिमा दुईजना विज्ञ सदस्य थप गरेको छ। समितिमा रविन्द्र भट्टराई र कुलसाङ लामालाई नियुक्त गरिएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। लकडाउनको समयावधिका विषयमा अर्को बैठकले निर्णय गर्ने उहाँको भनाइ छ। दोस्रो पटक थप गरिएको लकडाउनको समयावधि 25 गते सकिँदैछ।
नेपालमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। स्वास्थ्य मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले थप 3 जनामा संक्रमण भएको पुष्टि गर्दै उनीहरूको उपचार भइरहेको जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3वटाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनु भएको हो। उहाँहरू कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनु भएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ। उहाँहरू त्यहीँ हुनुहुन्छ।
उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। पछिल्लो पटक संक्रमण पुष्टि भएकी महिलाको कुनै ट्राभल हिस्ट्री नभएको भन्दै उहाँले यो केससँगै नेपालभित्रै पहिलो पटक व्यक्तिबाट व्यक्तिमा भाइरस संक्रमण सरेको पाइएको बताउनुभयो।
जो महिला संक्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना संक्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको संक्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनु भएको थियो उहाँहरू मात्रै संक्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा संक्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ। अब यो के हो भनेर मैले भन्नु पर्दाखेरि यो चाहिँ अब संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा।
मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले कोरोना संक्रमणको दोस्रो चरण शुरू भएकाले नियमहरू पूर्ण रूपमा पालना गर्दै क्वारेन्टिनमा बसिदिन सबैलाई अपील गर्नुभयो।
यसले पनि थप पुष्टि फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दा संक्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनु भएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो संक्रमण नसरोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ यहाँहरूले र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्दिन यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
स्वास्थ्य मन्त्रालयले थप 3 जनामा कोरोना संक्रमण पुष्टि गरेसँगै सुदूरपश्चिम प्रदेशमा मात्र संक्रमितको संख्या 4 पुगेको छ। सुदूरपश्चिम सबैभन्दा धेरै संक्रमित भएको प्रदेश हुनुका साथै विदेशबाट आएकाबाट व्यक्तिबाट नेपालभित्रै संक्रमण सरेको पहिलो केस पनि सुदूरपश्चिममा देखिएको छ। संक्रमण देखिएका भारतबाट आएका दुई युवा मध्ये कैलाली लम्कीचुहा नगरपालिकाका 21 वर्षीय युवक भारतको मुम्बईबाट 12 गते धनगढी नजिकैको गौरी फन्टा नाका हुँदै नेपाल छिरेका थिए। उनी चैत्र 11 गते सीमा नाकामा 1000को भिडमा रहेको र आन्दोलनपछि क्वारेन्टिनमा बस्ने शर्तमा नेपाल प्रवेश गरेको युवक भएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। सोझै घर गएका उनलाई आधा घण्टापछि नै छिमेकीहरूले प्रतापपुर क्वारेन्टिन पुर्याएका थिए। अर्का संक्रमित युवा कञ्चनपुर बेतकोट नगरपालिका 10 का 41 वर्षीय उनी भारतकै उत्तराखण्डबाट 13 गते लुहाघाट ब्रह्मदेव टनकपुर हुँदै नेपाल प्रवेश गरेका थिए। लोहाघाटबाट नेपाल भित्रिएको 11 जनाको समूहमा उनी पनि थिए। उनीहरू चैत्र 14 गते खल्ला मसेट्टी क्षेत्रबाट अवैध रूपमा ट्युबबाट महाकाली तरेर नेपाल प्रवेश गरेको खुलेको छ। गड्डा चौकी सीमानाका हुँदै सशस्त्र प्रहरीले उनलाई लालपुरमा रहेको कृषि फर्ममा बनाइएको क्वारेन्टिनमा राखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। दुबईबाट आएका युवा र उनीबाट संक्रमण सरेकी उनकी भाउजू दुबईको अहिले सेती अञ्चल अस्पताल धनगढीमा उपचार भइरहेको छ। संक्रमित मध्ये काठमाडौँको टेकुमा र बागलुङमा दुई दुई जना उपचाररत छन् भने एकजनाको निको भएर घर फर्किएका छन्।
छिमेकी जिल्ला कैलालीमा 2 र कञ्चनपुरमा एक व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि स्थानीय सरकारले सतर्कता अपनाएका छन्। बर्दिया प्रशासनले कैलालीसँग सीमा जोडिएका सबै सीमा बन्द गराएको छ। कैलालीसँग राजापुर, ठाकुरबाबा नगरपालिका र गेरुवा गाउँपालिकाको सीमा जोडिएको छ। कैलालीको टिकापुर सीमासँग जोडिएको नाका पूर्ण रूपमा बन्द गरिएको राजापुर नगरपालिकाका प्रमुख शिवनारायण चौधरीले बताउनुभयो। ठाकुरबाबा नगरपालिकाको चिसापानी नाकाबाट 12 किलोमिटर पश्चिम कैलालीको लम्कीका 2 जना व्यक्तिमा कोरोनाको संक्रमण देखिएको हो। ठाकुरबाबा नगरपालिकाका प्रमुख घननारायण श्रेष्ठले चिसापानी नाका पूर्ण रूपमै बन्द गरिसकेको बताउनुभयो।
संक्रमित बागलुङकी युवतीका परिवारका सदस्यको भने कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। सबैको रिपोर्ट नेगेटिभ आएपछि धौलागिरी अस्पतालका क्षयकुष्ठ सुपरभाइजर देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। उनी चैत्र 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै कतार एयरवेजबाट काठमाडौँ आएकी हुन्। उनको धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। गत बिहिबार कोरोना पोजिटिभ भेटिएकी 65 वर्षीय महिलाका परिवारको भने हिजोबाट मात्र स्वाब संकलन थालिएको छ। उनीहरू दुवैजना बेल्जियमबाट सँगै बागलुङ आएका थिए। सोही जहाजमा काठमाडौँ आएका भोजपुर षडानन्द नगरपालिका र अरुण गाउँपालिकाका दुई युवाको धरानमा गरिएको स्वाब परीक्षण पनि नेगेटिभ आएको छ। त्यस्तै बागमती प्रदेशको राजधानी हेटौँडामा भएको कोभिड-19को हालसम्म गरिएको 10वटै नमुना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीका अनुसार हेटौँडा 10 स्थित कीटजन्य रोग अनुसन्धान केन्द्रमा हिजो र आज 5-5वटा स्वाबको नमुना परीक्षण गरिएको थियो। प्रयोगशालामा नमुना परीक्षणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निमित्त निर्देशक नारायण बहादुर कार्कीको नेतृत्वमा 5 जनाको टोली परिचालन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरसको महामारीले उत्पन्न भएको असामान्य अवस्थाको मारमा काठमाडौँ उपत्यकाका गाईपालक किसान पनि परेका छन्। लकडाउन कार्यान्वयनमा ल्याएपछि मात्र सरकारले पशुको आहारलाई अत्यावश्यक वस्तुको सूचीमा राख्दा किसानमा चिन्ता छाइसकेको थियो। आहार ओसार्न काठमाडौँ उपत्यकाभित्रको ढुवानीमा सहज भए पनि अन्य जिल्लामा यातायात सहज नहुँदा काठमाडौँका गाईमा नै भोकमरी सुरु हुने डर पैदा भएको छ।
हरेक हिन्दू परम्परामा पूजनीय हुने गाईलाई असामान्य अवस्थामा जहिले पनि पशुको दर्जामा मात्र सीमित गरिन्छ। मानव स्वास्थ्यमा आइपरेको पछिल्लो असामान्य अवस्थाका कारण अहिले काठमाडौँ उपत्यका सहित मुलुकभरका प्रमुख सहरहरूमा गाई पालक किसान मात्र होइन, स्वयं गाई पनि संकटमा परेका छन्। दैनिक चाहिने आहाराको अभावमा यो बेला किसानहरू गाई फुकाएर छाड्ने अवस्थामा छन्। भक्तपुर दुवाकोटमा 35वटा गाई र 6वटा बाछी पालिरहेका B&B गाई फार्मका सञ्चालक भरत उप्रेती गाई बाँधेर राख्न सक्ने अवस्था नरहेको बताउँछन्।
गाईलाई खुवाउने दाना, पिठो, चोकर, भुसा, घाँसको अप्ठ्यारो परिरहेको छ। दैनिक मलाई 300 केजीको आवश्यक पर्छ। दुध दिने होइन, बाँच्ने आधार मात्रै बनाएको छ। उत्पादन 50% अब 2-5 दिनलाई त पुग्नेवाला छ। हामीलाई बाध्यता छ, किन्न पर्छ, मार्नु भएन, पाल्न पर्यो, खुवाउनु पर्यो, बचाउनु त पर्यो नि। यो कुरा हामीलाई राज्यले हेर्दैन।
काठमाडौँ उपत्यका भित्र गाईलाई दैनिक चाहिने एक भारी हरियो घाँसको कल्पना नगरौं, तर चोकर, भुसा, पराल, ढुटो लगायतका सामग्रीको ढुवानीमै समस्या देखिएको छ। यी सामग्रीको विकल्पमा पिठो लगायतका अन्य सामग्री प्रयोगमा ल्याउँदैछन्, तर कहिलेसम्म उनीहरूसँग जवाफ छैन। भक्तपुर बालकोटका किसान राजेश खत्री जोहो गरेको पिठो सकिएपछि के गर्ने भन्ने अन्यलमा छन्।
समय यही हो, सामान पाउन गाह्रो छ, दाना त ठ्याप्पै भइरहेछ, अहिले आएकै छैन। पिठो चाहिँ नि अब यसो किन किन मिलाएर ल्याइरहेको छु। अब रूपन्देहीबाट आउनु पर्ने दाना आएको छैन, पिठो र ढुटो मात्रै हो मैले चलाउने।
खाद्यान्नको जोहो गर्न दैनिक व्यस्त हुने किसान यो बेला दुध र दुधजन्य पदार्थको उत्पादन घटेकोमा थप पिरो लिएका छन्। अझ बढी चिन्ता उनीहरूलाई उत्पादन भएको सीमित सामग्री बिक्री गर्न पनि समस्या भएकोमा लागेको छ। काठमाडौँ अनामनगरका गाई पालक किसान PR Karki.
गाईको स्रोतहरू तराईबाटै आउने हुन्, गाईले खाने चिजहरू नभएको कारणले अप्ठ्यारो भइरहेको। आज र भोलिलाई मात्रै पुग्ने मात्रै छ। त्यो हिसाबले यहाँ कता कता दिनमा घुमाइरहेको छु। अब गाडी साडी पनि म सवारी साधन नभएकोले गर्दा अप्ठ्यारो भइरहेछ, चौपटै हुन लागेको छ अब गाई बस्तुको चाहिँ यहाँ काठमाडौँमा। त्यसपछि मैले यी गाईलाई बाँधेर पनि मैले राखिराख्नु उपयुक्त छैन भन्ने ठानेको छु र सबैजनालाई यही जानकारी गराइरहेको छु।
पशुपालक किसानको सहजताका लागि स्थानीय निकायको अनुमति लिएर आहारा ओसार्न सकिने गरी सरकारले बाटो सहज बनाइदिए पनि काठमाडौँ उपत्यका सहित प्रमुख सहरका किसान तराईमा भर पर्दा लकडाउनमा भण्डार रित्तो हेर्न बाध्य छन्। पशु सेवा विभागका महानिर्देशक डाक्टर बंसी शर्मा आहाराका लागि दाना भुसाको विकल्पमा ध्यान दिन सके विषम परिस्थितिमा केही राहत हुने सुझाउँछन्।
अहिले अलिक असहज परिस्थिति हो कि यसलाई चाहिँ सबैले मनन गर्नु पर्यो। हामीले भन्दा पनि यो संसारै अहिले सिर्जित भएको यो विशिष्ट परिस्थिति हो। चैत वैशाख भनेको एकदमै सुक्खा रुखा टाइम हो। यो बेलामा चाहिँ तपाईँको हरियो घाँसहरू इभन गाउँघरमा पनि पाइँदैन, काठमाडौँको त कुरै छोड्नु। र अब यस्तो बेलामा अलिकता 10-15 दिनको जो म धेरै लामो भन्ने काठमाडौँ उपत्यका महानगरपालिका उपमहानगरपालिकामा ठुलो संख्यामा आहारको सुनिश्चितता नभइकन पशु पनि 50, 60, 40 पनि पाल्ने हुनुहुँदो रहेछ। बडा गाह्रो छ। पराल र सुक्खा पदार्थ चाहिँ कम्तीमा पशुहरूलाई पनि 15-20 दिनको लागि जोगाड गरेर राख्नुपर्छ।
मानव स्वास्थ्यमा देखा परेको चुनौतीले अन्य प्राणीमा परेको असर व्यवस्था गर्न पक्कै पनि सकिँदैन। पृथ्वीको गोलचक्रलाई कायम राख्ने हरेक प्राणीको आफ्नै दूरगामी महत्व हुने भएकाले हिन्दूहरूले पुज्ने मात्रै नभएर मानव जीवनमा आवश्यक पशु गाई पालनमा परेको मर्काबारे पनि सम्बन्धित पक्षले एक नजर दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कोरोना संक्रमण रोक्न गम्भीरताका साथ लाग्न सरकारलाई आग्रह गरेको छ। विश्वव्यापी रूपमा यसको संक्रमण तीव्र रूपमा फैलिरहेको भन्दै कंग्रेसले कोरोना परीक्षणको व्यापकता बढाउन सरकारलाई आग्रह गरेको हो। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै विभिन्न मुलुकको अवस्थाबाट पनि पाठ सिकेर आगामी कदम चाल्न सरकारलाई सुझाव दिनुभयो। कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको भन्दै कंग्रेसले अब साइत कुरेर बस्ने अवस्था नरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएको हो। संक्रमितका परिवारको जाँच तथा विदेशबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टिनमा राख्न माग गर्दै कंग्रेसले सरकारले संक्रमण रोकथामका लागि चालेका कदम अपर्याप्त भएको उल्लेख समेत गरेको छ। दिन प्रतिदिन नयाँ संक्रमित थपिँदै जानुले खतराको आकार बढेको भन्दै कंग्रेसले नियन्त्रणको प्रयासमा कडाई गर्न सरकारलाई आग्रह गरेको हो। यही अवस्थाले भोलिका दिनमा गम्भीर परिणाम भोग्नुपर्ने कंग्रेसको चेतावनी छ।
कोरोना महामारी।
संक्रमण बढ्दै गएपछि भारतले बिरामीको स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने डायग्नोस्टिक किट्सको निर्यातमा समेत रोक लगाएको छ। करिब 2 साता मात्र भारत सरकारले अत्यावश्यक भेन्टिलेटर र सेनिटाइजरको निर्यातमा रोक लगाएको थियो। निर्यातमा रोक लगाइएको परीक्षण किट्स संक्रमणको पहिचान गर्न प्रयोग गर्ने गरिन्छ। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले आज एक सूचना जारी गर्दै परीक्षण किटसहित परीक्षण वा प्रयोगशालामा प्रयोग गरिने कुनै पनि पदार्थको निर्यातमा तत्काल रोक लगाइएको जानकारी गराइएको हो। नेपालमा प्रयोग हुने डायग्नोस्टिक किट्स बढीजसो जापान, जर्मनी, चीन लगायतका मुलुकमा बन्ने गरे पनि तिनको क्षेत्रीय विक्रेता भारतमै केन्द्रित रहेकाले रोक लगाउने पछिल्लो निर्णयले नेपालमा त्यस्ता किट्सको अभाव हुन सक्ने उनीहरूको तर्क छ। यद्यपि भारत सरकारबाट लाइसेन्स प्राप्त निश्चित व्यवसायी वा कम्पनीले भने सामग्री निर्यात गर्न पाउनेछन्।
युरोपेली मुलुकले विमान चार्टर गरी आज 776 जना नागरिकलाई स्वदेश फर्काएका छन्। आज चारवटा विमानबाट फ्रान्स, जर्मनी र चेक रिपब्लिक सहितका युरोपेली मुलुकका नागरिकलाई नेपाल स्थित दूतावास मार्फत उद्धार गरिएको हो। दुई नाबालक सहित फ्रान्सका 303 र जर्मनीका 305 जना नागरिक लिएर कतार एयरवेजका दुईवटा जहाज काठमाडौँबाट उडेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलले जानकारी दिनुभयो। त्यसमध्ये फ्रान्सको स्थायी बसोबासको अनुमति पाएका 4 जना नेपाली समेत युरोप गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। त्यस्तै चेक रिपब्लिक र अन्य युरोपेली नागरिक गरी 168 जनालाई लिएर श्रीलङ्कन एयरवेज र मालिन्दो एयरको जहाज पनि गएको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो। यसैबीच कोरोना भाइरस संक्रमणको त्रासले तनहुँको बन्दीपुरमा पुगेका पर्यटक भने आफ्नो देश फर्कन मानेका छैनन्। विभिन्न देशबाट नेपाल भ्रमणका लागि आएका 14 जना पर्यटक अहिले बन्दीपुरमा आश्रय लिएर बसेका छन्। बन्दीपुरमा फ्रान्स, रसिया, बेलायत, चीन, मोरक्को, कोलम्बिया र क्यानाडाका नागरिक रहेका छन्।
विश्वलाई अहिले कोरोना भाइरस अर्थात कोभिड-19ले गाजेको छ। संक्रमण दर मात्रै नभएर मृत्यु हुनेको संख्या समेत दिन प्रतिदिन बढ्दछ। नेपालमा संक्रमण फैलदै जाँदा विदेशमा रहेका नेपालीहरू पनि त्यसको मारमा पर्दै गएका छन्। अस्ट्रेलियामा रहेका हजारौं नेपाली विद्यार्थी समेत कोरोना भाइरसबाट सिर्जित समस्याबाट पीडित बनिरहेका छन्। सहकर्मी नारायण खड्काको रिपोर्ट।
यसले अहिलेसम्म यहाँ 30 जनाको ज्यान लिइसकेको छ भने करिब 5600लाई संक्रमित बनाइसकेको छ। यहाँका स्वास्थ्य निकाय र ठूला सुपर मार्केट बाहेक अधिकांश व्यवसाय बन्द भइसकेका छन् वा टेक अवेमा सीमित छन्। मुख्य गरेर यिनै संस्थामा काम गर्ने नेपाली विद्यार्थीको समस्या भने दैनिक बढ्दो छ। भर्खर आएकालाई त बिहान बेलुकाको छाक तार्न नै धौधौ जस्तै छ। विद्यार्थी योजना कार्की।
अहिलेको कन्टेक्समा त झन् वर्क नै छैन। वर्क नभएपछि हाम्रो सोर्स अफ इन्कम नै छैन। सोर्स अफ इन्कम नहुँदाखेरि मिनिमम पनि weekly expenses $200 to $300 grocery shopping भएन, रेन्ट भन, कहाँबाट लिएर आउने थाहा छैन। हामी आइसोलेसनमा बसिरहेछौँ, हामीलाई यत्तिकै प्रेसर भइरहेको हुन्छ।
विद्यार्थीलाई अत्यन्तै समस्या आएपछि एनआरएनले आवेदनै माग गरेर 30 दिनसम्म दाल चामल लगायतका अत्यावश्यक खानेकुराको प्रबन्धको प्रयास गरिरहेको छ। यसलाई संयोजन गरिरहेका उपाध्यक्ष नवीन पन्त अहिलेसम्म करिब 800ले आवेदन दिएको र प्राथमिकताका आधारमा सहयोग पुर्याउने कोसिस भइरहेको भन्छन्।
एनआरएन अस्ट्रेलियाले विद्यार्थीहरूलाई खाद्यान्न सहयोग गर्दै आएको, साथै हामीले केही स्टेटमा विद्यार्थीहरूलाई आफ्नो स्टडीसँग सम्बन्धित कुराहरूमा पर्याप्त सूचना पुगोस् भनेर स्टुडेन्ट सपोर्ट टिम पनि गराएका छौँ र क्वालिफाइड एजुकेसन काउन्सिलरहरूले त्यसमा निशुल्क रूपमा चाहिँ परामर्श दिइरहनु भएको छ।
अर्कोतिर यसले कहिलेसम्म धान्न सकिन्छ भन्ने प्रश्न समेत टड्कारो रूपमा उभिएको छ। विद्यार्थीहरू समस्याको हल गर्न दूतावासले कूटनीतिक पहल गर्नुपर्ने आवाज उठाउँदै आइरहेका छन्। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहाल भने यो चौतर्फी समस्या भएको र नेपाल सरकारले तत्काललाई आर्थिक लगायतका समाधान दिन नसक्ने स्पष्ट पार्छन्।
विद्यार्थीको हकमा तिमीहरूलाई धेरै नै गाह्रो भएको छ भने पढाइ छोडेर भए पनि आफ्नो देश फर्कने विकल्प छ है भन्ने चाहिँ उनको आशय हो। विद्यार्थीहरू सबैजना गइहाल, घर फर्किहाल भन्न खोजेको होइन। विदेशी विद्यार्थी अस्ट्रेलियाको लागि आम्दानीको तेस्रो ठुलो स्रोत हो। यसरी अब अर्थतन्त्र बिग्रिएको बेलामा अस्ट्रेलियालाई अब झन् धेरै विद्यार्थी चाहिन्छ।
भाइरसकै कारण सिर्जित समस्या त छँदै थियो। यहाँका प्रधानमन्त्री मरिसन र निमित्त अध्यागमन मन्त्रीले समेत अत्यन्तै समस्या भएका अस्थायी भिसाधारी आफ्नो घर फर्कन सक्ने बताएपछि भने त्रास र अन्यल जस्तो माहौल सिर्जना भएको छ। यद्यपि आजदेखि भने एक वर्षभन्दा लामो समय बसेका विद्यार्थीले यहाँको सञ्चित रकम सुपर एनुएसनको पैसा निकाल्न पाउने भएका छन्।
अध्यागमन विज्ञ सञ्जीव पाण्डे।
सकारात्मक रूपमा हामी केही गर्नको लागि पहल गरिरहेका छौँ भन्ने आश्वासन पनि हामीलाई प्राप्त भएको छ भने नेपाल एम्बेसी क्यानबराले नेपाल सरकारलाई पनि यी समस्याहरूको बारेमा अवगत गराएको छ र त्यहाँ पनि यसको बारेमा के गर्न सकिन्छ भन्ने कुराको छलफल भइरहेको छ।
अस्ट्रेलियामा अहिले करिब 54,000 नेपाली विद्यार्थी अध्ययनरत छन्। उनीहरूमध्ये कतिको जागिर छैन वा कति पीडित छन् त्यसको यकिन तथ्याङ्क कसैसँग त छैन, तर नेपाली विद्यार्थीले अहिलेको कठिन अवस्थामा आफ्ना परिवार, साथीभाइ, नजिकका मानिससँग कुनै न कुनै माध्यमबाट सम्पर्कमा रहेर भविष्यमा हुन सक्ने थप मानसिक र भावनात्मक समस्याबाट मुक्त हुने उपाय खोज्न भने जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
प्रदेश सरकारले सरकारी, निजी, सामुदायिक र विश्वविद्यालय वा अन्य शैक्षिक क्षेत्रका अस्पताल तथा स्वास्थ्य संस्थाले आफू कहाँ आउने बिरामीलाई अनिवार्य रूपमा उपचारको व्यवस्था गर्न निर्देशन दिएको छ। कुनै पनि बहानामा उपचार नगरी बिरामी फर्काउने गैर जिम्मेवार कार्यमा रोक लगाउने तथा तत्काल उपचार नगर्ने अस्पताल वा संस्थाको प्रमुख तथा जिम्मेवार पदाधिकारीलाई प्रचलित कानून अन्तर्गत कारवाही गर्न स्थानीय प्रशासनलाई सरकारको निर्देशन छ।
भीडभाड र संक्रमणको जोखिम भएको भन्दै काभ्रेको मण्डन देउपुर नगरपालिकाले नगर क्षेत्रभित्र दूध संकलन र निर्यात गर्न रोक लगाएको छ। नगरपालिकाको निर्णयको स्थानीयले भने विरोध जनाएका छन्।
रौतहटको चन्द्रपुर नगरपालिकाले गरिब विपन्न परिवारलाई दिन लागेको राहतको नामावलीबाट हुने खानेको नाम हटाउन थालिएको छ। लकडाउनका कारण दैनिक ज्यालादारीको रूपमा काम गर्ने गरिब विपन्नहरूको दैनिकी कष्टकर बनेपछि चन्द्रपुरले राहत दिन 10वटै वडाहरूमा नामावली संकलन थालेको थियो।
बुटवल उपमहानगरपालिकाले लकडाउनका कारण समस्यामा परेका विपन्नहरूका लागि वडा कार्यालय मार्फत राहत वितरण थालेको छ। 5 जनासम्मको परिवार हुनेलाई 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल र 1 पोका नुन दिएको छ भने सोभन्दा बढी सदस्य हुनेलाई प्रति व्यक्ति 3 किलो चामल बढाएर दिएको नगर प्रमुख शिवप्रसाद सुवेदीले बताउनुभयो।
श्रम तथा मजदुरी गरेर जीविका चलाउने अति विपन्न परिवारको दैनिकी लकडाउनका कारण भोक भोकै बित्न थालेपछि धरान उपमहानगरपालिकाले 4000 घर परिवारलाई राहत वितरण गरेको छ। उपमहानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण गरेको राहत संकलन समितिका संयोजक समेत रहेका नगर प्रमुख तिलक राईले जानकारी दिनुभयो।
लकडाउनको फाइदा उठाउँदै वन तस्करहरू जंगलमा सक्रिय भएका छन्। एक साताको अवधिमा नवलपरासीको बुलिङटारबाट 62वटा सालको गोलाइ र गैँडाकोटबाट 28वटा काँचा रुख काटिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना संक्रमण फैलिएपछि त्यसको त्रास र सरकारको लकडाउनले बन्द निर्माणाधीन जलविद्युत आयोजना निर्माणको क्रम पुनः सुरु हुन थालेका छन्। केही आयोजनाको निर्माण कार्य आंशिक सुरु भएको छ। करिब 2 साता बन्द आयोजनाको निर्माण कार्य पूर्ण रूपमा अघि बढ्न नसके पनि निर्माणको अन्तिम चरणमा पुगेका केही आयोजनालाई सक्नुपर्ने दबाव छ। यस वर्ष नसक्ने आयोजनालाई वर्षायामको बाढी पहिरोबाट जोगाउनु पर्ने बाध्यता पनि छ। जलविद्युतमा कार्यरत मजदुर केही घर गइसकेको अवस्थामा आयोजनाले निर्माण कार्य सुरु गरेका हुन्। सरकारको ठूला आयोजना निर्माण गर्न दिने र सामाजिक दूरी कायम गरेर निर्माण कार्य गर्न निर्देशनपछि प्रवर्धकले आयोजनाको निर्माणको काम अघि बढाएको हो। दोर्दी करिडोरमा निर्माणाधीन 5 आयोजनाका लागि दोर्दी गाउँपालिकाले शर्त राखेर अघि बढाउन भनेपछि प्रवर्धकले निर्माणको काम सुचारू गरेका छन्। बढीमा 15-15 जनाको समूहमा 3 मिटरको दूरीमा रहेर काम गर्नुपर्ने, आफ्नो कार्यक्षेत्रलाई सम्बन्धित वडाको वडा अध्यक्ष र सरकारवालाको उपस्थितिमा कार्यक्षेत्र तोकेर निषेधित क्षेत्रको सूचना टाँस्नुपर्ने शर्त राखिएको छ। कोरोना कोभिड-19 को सन्ताससँगै सरकारले लकडाउन गरेपछि निर्माणाधीन 9वटै जलविद्युत आयोजनाको निर्माणको काम रोकिएको थियो। 9वटा जलविद्युत आयोजनाको कुल क्षमता 202.17 मेगावाट छ।
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
पूर्वाधार विकास कार्यालयले आफ्नो कार्यालय मातहतका योजनामा कार्यरत कामदारको तथ्याङ्क जिल्ला प्रशासन कार्यालय कास्कीलाई बुझाएको छ। कास्की जिल्लाभर 300 भन्दा बढी योजना रहे पनि 13वटा योजनाका 661 जना कामदार अलपत्र परेको विवरण पेश गरिएको कार्यालयका सिनियर डिभिजनल इन्जिनियर सोभियत खड्काले जानकारी दिनुभयो। सड़क डिभिजन कार्यालय र पोखरा महानगरपालिकाले पनि आफ्नो मातहतका योजनामा कार्यरत कामदारको तथ्याङ्क प्रशासन कार्यालयमा बुझाएका छन्। कास्कीका सहायक प्रमुख जिल्लाधिकारी श्रीनाथ पौडेलले विकास निर्माणका योजनामा कार्यरत 3000 कामदारलाई आफ्नो जिल्ला फर्काएको बताउनुभयो। स्याङ्जामा पनि अलपत्र कामदारको खोजी भइरहेको छ। जिल्लाभर निर्माणाधीन अवस्थामा रहेका विकास निर्माणका योजनामा कार्यरत कामदार कति जना छन् र कति अलपत्र परेका छन् भन्ने बारे यकिन भइ नसकेको प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाङले बताउनुभयो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। स्पेनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्यामा केही कमी आएको छ। पछिल्लो 24 घण्टामा 809 जनाको मृत्यु भए पनि मृत्युदरमा कमी आएको बीबीसीले उल्लेख गरेको छ। यो सँगै स्पेनमा महामारी आफ्नो उच्च बिन्दुमा पुगेर नियन्त्रण उन्मुख भएको आशा गरिएको छ। त्यहाँ हालसम्म कोरोना भाइरसको महामारीका कारण 11,744 जनाको मृत्यु भएको छ। 1,24,736 जनाको 36 जना संक्रमित भएका छन्। स्पेन हाल तेस्रो साताको लकडाउनको सामना गरिरहेको छ। इटालीसँगै कोरोना भाइरसको संक्रमण देखिए पनि नियन्त्रण गर्न सफल भएको दक्षिण कोरियाले आफ्नो मुलुकमा अझै 2 साताको सतर्कता घोषणा गरेको छ। 50 भन्दा कम नयाँ संक्रमण देखिएपछि दक्षिण कोरियाले सामाजिक दूरी 2 मिटर कायम गर्न अपील गरेको छ। दक्षिण कोरियाले गरेको उत्कृष्ट प्रयासका कारण 10,156 जना मध्ये 177 जनाको मृत्यु भएको छ। इटालीमा 1,19,800 बढी संक्रमित छन् भने 14,681 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा मात्र 2,78,458 जनामा संक्रमण पुष्टि भएको छ। 7,000 बढीको मृत्यु भइसकेको छ। इरानमा 55,743 जनामा संक्रमण पुष्टि भएकोमा 3,452 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुवेतमा संक्रमणबाट पहिलो पटक एक व्यक्तिको मृत्यु भएको छ। संक्रमणबाट विश्वभर 60,000 बढीको मृत्यु भएको छ। 11,40,000 बढीमा संक्रमण पुष्टि भएको छ। तीमध्ये 2,33,930 पूर्ण रूपमा स्वस्थ भएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अर्को वर्ष हुने टोकियो ओलम्पिकको फुटबलमा सहभागी हुने पुरुष खेलाडीको उमेर 23बाट बढाएर 24 वर्ष पुर्याएको छ। कोरोना भाइरस संक्रमणको महामारीका कारण एक वर्षपछि सारिएको ओलम्पिकमा खेलाडीको हकमा लागू गरिएको नियम पनि परिमार्जन गरिएको हो। फिफाले यो वर्ष ओलम्पिक्स खेल्ने खेलाडीलाई नै अर्को वर्ष सहभागी गराउने उद्देश्यले उमेरको सीमा एक वर्ष बढाउने निर्णय गरेको हो। ओलम्पिक्स खेल्ने मुलुकमा खेलाडी छनौटको प्रक्रिया नलम्बियोस् भन्ने उद्देश्यले खेलाडीको उमेर खुकुलो पारेर एक वर्ष बढाइएको फिफाले जनाएको छ। सन् 2021 को जुलाई 23बाट सुरु हुने टोकियो ओलम्पिक्समा तत्कालीन समयमा 24 वर्ष पुगेका खेलाडीले पनि सहजै रूपमा खेल्न पाउनेछन्। ओलम्पिक्स पुरुष फुटबल टिममा एक टोलीले 16 जना खेलाडी राख्न पाउनेछन्। ओलम्पिक्सको फुटबल टिममा सिनियर टोलीका 3 खेलाडीलाई राख्न पाउने नियम छ। कोरोना भाइरसको बढ्दो प्रकोपका कारण यो वर्ष स्थगित भएको टोकियो ओलम्पिक्स अर्को वर्ष सारिएको थियो। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।